मैले भनौँ न 32 वर्ष जागिर खाएर मेरो घर जानुहोस् त, मेरो एट्याच बाथरुम छैन। त्यो क्रूर काम चाहिँ जुन हामीले चाहिँ लाल छाना, यो राजनीतिक लाल छाना लाउनु भनेको बहुत गल्ती हो। यो लकडाउन त खुलोस्। ज्ञानेन्द्र सरकार त्यो बेलामा चाहिँ पोखरामा सवारी भएर फुलबारीमा छँदाखेरि त्यहाँको ब्रिगेडियर जेनरल प्रकाश बहादुर बस्नेत मेरो दाइ त्यहाँ हुनुहुन्थ्यो। जानुहोस् त, ल म आज दावाको साथ राजा राखौँ, यी 8वटा 9वटा नेता राखेर पोखरादेखि चाहिँ काठमाडौँसम्म हिँडेर आइज भनेर भन्नुहोस् त। सर दरबार हत्याकाण्डको 2-3 दिनपछि देशान्तरमा पुरा टोटल्ली यो कसरी चाहिँ हत्या भएको भन्ने कुरो तपाईँ कहाँ लिपुलेख र चाहिँ धुरामा हुनुहुन्छ?
हजुर
वास्तविक चाहिँ हामी त्यसले बुझेकै छैनौँ। रक्तपात गर्नुभन्दा ल तिमीहरू चला। अहिलेको अवस्था हेर्नुहोस् त, तपाईँ हामी आज कति 30 वर्ष भएन डाँडाको पानी ढलो चाहिँ नि भारत, यता पानी झऱ्यो भने यो नेपाल। म राजा ल्याउँछु भन्यो, गयो उतातिर यसो थुतेर लिएर आयो, कोप्लक्क खायो, उतापट्टि म राजा ल्याउँछु, राजा ल्याउने होइन। पुलिसमा चाहिँ म 25 वर्ष जागिर खाएर लड्नको निम्ति म सशस्त्रमा चाहिँ गइसकेको थिएँ। विज्ञहरू चाहिँ राखेर चाहिँ यो के हो भन्ने चिज जनता सामु नल्याउन्जेलसम्म यो त्यसै पास गर्छ भने यसले ठुलो उग्र रूप लिन्छ। यी सब चाहिँ हटाएर यिनीहरूको चाहिँ त्यो घाँटीमा त्यो हुन्छ नि, त्यो के भन्छ चाहिँ फाँसी, जतिखेर चाहे त्यतिखेर चाहिँ भारतले चाहिँ तान्न सक्छ।
हजुर।
You are watching Latest Nepal.
Dilip sir नमस्कार।
नमस्कार।
दर्शकहरू, तपाईँले हाम्रो स्क्रिनमा देखिरहनु भएको छ दिलीप बहादुर बस्नेत पूर्व एसपी हुनुहुन्छ। के गरिराख्नु भएको छ सर अहिले? लकडाउनको समय छ, यो लकडाउनको समयमा आफ्नो समयलाई कसरी व्यतीत गरिरहनु भएको छ?
लकडाउनको समयमा चाहिँ अब घरमै बस्ने, यसो आफ्नो परिवारसँग र चाहिँ अब तपाईँहरूले चाहिँ यसो चाहिँ छापामा आएका मिडिया, सोसियल मिडियामा आएकाहरू यसो हेर्ने, त्यसै गरेर चाहिँ बिताइराखिया छ, के गर्ने।
अहिले हामी नेपालको समय सान्दर्भिक विषयसँग हामी जोडिएर म तपाईँलाई एउटा प्रश्न गर्न गइरहेको, जस्तो लिपुलेख लिम्पियाधुरा कालापानी समेटेर सरकारले नयाँ नक्सा जारी गरेको थियो हैन? उक्त नक्सालाई संविधान संशोधन मार्फत समेट्ने भनेर सरकारले तयारी पनि तीव्र रूपमा बढाइरहेका बेला अहिले भारतीय पूर्व राजदूत श्याम शरण नेपाल आइसके पछाडि यो कुरो एकाएक रोकियो भन्ने प्रसङ्गले नेपाली माहौल तातेको छ। यो विषयलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
म एउटा चिज चाहिँ बडा राम्रो प्रश्न तपाईँले चाहिँ श्याम शरण यहाँ आइसकेका छ, मैले बारम्बार भनेको छु, जुन बेलामा यिनीहरूले 12 बुँदे जुन गरे नि, यी टोटल्ली चाहिँ अहिले यहाँ भएका चाहिँ नेताहरू पुरा, अब म के भन्नु चाहिँ हेर्नुहोस्, अलिकति भन्नलाई चाहिँ अब आफ्नै नेताहरू हुन्, यी दलालहरू जस्ता के भनौँ न, जब आफू बिकिसकेपछि एकजना व्यक्ति आउने बित्तिकै निगुरमुन्टे न भनेर चाहिँ छ नि, स्वाभाविक कुरो हो नि।
हजुर हजुर हजुर
जब तपाईँ बिकिसकेको छ, 12 बुँदे जब गरिसकेको बेलामा यिनले चाहिँ नि दुई तिनवटा एजेन्डा चाहिँ नि यी आफू खुसी लिएर आएका हुन् र सङ्घीयता, धर्मनिरपेक्षता, राजतन्त्र, यी सब चाहिँ हटाएर यिनीहरूको चाहिँ त्यो घाँटीमा त्यो हुन्छ नि, त्यो के भन्छ चाहिँ फाँसी, जतिखेर चाहे त्यतिखेर चाहिँ भारतले चाहिँ तान्न सक्छ।
हजुर हजुर।
त्यसै कारण ऊ आएको हो, ऊ आएर चाहिँ भनौँ न, उसले जे भन्छ त्यही चिज हुने हो।
भनेपछि सम्भावना यो नयाँ नक्सा जारी गर्ने भन्दा पनि यो खारेज हुने प्रक्रियामा अगाडि बढिसकेको छ।
हेर्नुहोस्, म तपाईँलाई आज एक दुईवटा कुरा भन्छु।
हजुर
यदि त्यो 12 बुँदे पनि किन भयो भने नि, जब ट्विन टावर छ नि अमेरिकाको हान्यो, ट्विन टावर हानिसकेपछि अफगानिस्तानदेखि लिएर सब अमेरिकनले ऊ गरेर भने चाहिँ यो चाहिँ के भन्छ यो आतङ्ककारीहरू चाहिँ सबलाई समाप्त पार्ने भनेर चाहिँ जुन M16 rifle जुन चाहिँ हामीलाई नेपाल आर्मीले चाहिँ दिएर अब यसलाई सिद्ध्या भनेर त्यो बेलामा हामी भनौँ न पुलिसमा चाहिँ म 25 वर्ष जागिर खाएर लड्नको निम्ति म सशस्त्रमा चाहिँ गइसकेको थिएँ।
हजुर हजुर हजुर
सिसम 1मा चाहिँ मैले चाहिँ ट्रेनिङ गरेको, बुझ्नुभयो।
हजुर
त्यो दिइसकेपछि चाहिँ अब सबै सिद्ध्याउने भयो भने चाहिँ हत्तनपत्त त्यो 12 बुँदे त्यहाँ पुरा टोटल्ली चाहिँ के कारण गरियो भने त भनौँ न चाहिँ माओवादी कहाँ कहाँ बसेर लडेको भन्नुहोस् त। पुरै टोटली उठेर त चाहिँ यहाँ पुरा आर्मी माने चाहिँ डिस्ट्रोय गरेर आर्मी शासन लिएर चाहिँ देशै लिन खोजेको थियो। तपाईँ कहाँ लिपुलेख र चाहिँ धुरामा हुनुहुन्छ? वास्तविक त हामी त बुझेकै छैनौँ। अहिले आएर जुन किसिमको चाहिँ यो चाहिँ सानो तिनो चाहिँ छ नि, मैले आफैले चाहिँ सुस्ता बसाएको छु।
हजुर,
यो एउटा मात्रै हो र जानुहोस् त चाहिँ म मेचीको चाहिँ एसपी भएर चाहिँ सीमा सुरक्षाको छु। म मेचीको चाहिँ माथि चाहिँ पाँच थर र चाहिँ इलामको चाहिँ बोर्डरमा हेर्न जानुहोस् त कति छ कति छ त्यस्तो किसिमको चाहिँ हाम्रो चाहिँ ऊ भएको।
भनिन्छ जस्तो 72 स्थानमा चाहिँ नेपालको 72 स्थानमा चाहिँ सीमा अतिक्रमण भएको छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ विभिन्न सामाजिक सञ्जालहरूबाट, युट्युबहरूबाट र विभिन्न बुद्धिजीवीको मुखबाट चाहिँ हामीहरूले यो कुरा सुनिरहेका छौँ होइन। सरकारले चाहिँ यो 72वटा स्थानलाई प्राथमिकतामा नराखेर लिपुलेख र कालापानीलाई मात्रै प्राथमिकतामा राख्नु भनेको चाहिँ एउटा लोकप्रियताको राजनीति हो भन्ने प्रकारका कुराहरू पनि आइरहेछ नि त मिडियामा।
पक्का सुन्नुहोस्, म कपिलवस्तुदेखि लिएर मेचीको चाहिँ मेची नदी छ नि, म त्यहाँसम्म कुनै पनि बोर्डरको चाहिँ म चाहिँ इन्चार्ज भएर बसिसकेका मान्छे हुँ।
हजुर हजुर
सायद दिलीप बहादुर बस्नेत भन्ने बित्तिकै त्यहाँ चाहिँ टोटल्ली यो त खाली हुने, किनभने आफ्नो देशको जस्तो जसलाई माया हुन्छ नि उसले 24 घन्टै चाहिँ त्यो त एउटा जङ्गे पिलर भन्ने चिज हालिदिएको छ बाबा। तपाईँ त्यो जङ्गे पिलर नभइदिए भएदेखि तपाईँको पत्लैयासम्म आइसक्थ्यो चाहिँ नि। त्यो जङ्गे एउटा पिलर भएको हुनाले त्यो जङ्गे पिलर पनि रातारात चाहिँ हटाएर चाहिँ माथि लिएर म ठोरीमा तपाईँलाई म बताउँछु, संसारमा कोही नभएको चाहिँ पानी ढलो भन्छ, जस्तो एउटा डाँडा भयो, डाँडाको पानी ढलो चाहिँ नि भारत, यता पानी झऱ्यो भने यो नेपाल, त्यस्तो किसिमको चाहिँ वाल्मीकिमा जानुहोस्।
हजुर हजुर
यो सबै चाहिँ के भने चाहिँ हामीले आफूले वास्ता नगरेर सरकारले चाहिँ गर्न पर्ने जुन छ नि दायित्व, त्यो बेलामा पनि सरकार थियो, हामीले आफूले जानेको बुझेको हामीले त गऱ्यौँ है।
हजुर
तर जुन सशस्त्र गठन भइसकेपछि मात्रै चाहिँ त्यो बेलामा बोर्डर कमिसनमा अल्फा रोमियो आर्मीहरू जानुहुन्थ्यो होइन। पछि सशस्त्र गठन गरिसकेपछि पुरा सशस्त्रले चाहिँ पुरै टोटल्ली चाहिँ नेपाल अधिराज्यभरिको चाहिँ ऊ राखेको छ त आर्मीबाटै लिएर होइन। त्यसकारण चाहिँ अब चाहिँ यो त पुरै टोटल्ली चाहिँ हामीले चाहिँ माया गर्नको चाहिँ भनौँ न शक्ति पनि चाहिँ व्यवस्था पनि अहिले पनि लिएर गएर तपाईँको चाहिँ सशस्त्र राखेको छ। हेर्नुहोस् त, तपाईँहरूको मिडियाले चाहिँ तिरपाल एउटा तिरपाल राखेर चाहिँ नेसनल सेक्युरिटी हुन्छ?
होइन, त्यहाँ तपाईँको इलामको सन्दकपुर भन्ने ठाउँबाट चाहिँ न्युजहरू आइरहेको थियो। त्यहाँ चाहिँ नेपाली चेलीहरू चाहिँ दिनदहाडै भारतीय एसएसबीबाट बलात्कृत हुन्छन् भन्ने प्रकारका घटनाहरू पुष्टि भइरहँदाखेरि चाहिँ तपाईँको चाहिँ सुस्ता, लक्ष्मीपुर, दसगजा लगायतका चाहिँ नेपालका यावत भूमिहरू चाहिँ दिउँसै तपाईँको चिथोरिँदाखेरि नङ्ग्र्याउँदाखेरि चाहिँ भारत सरकारले त्यसो गरिरहँदाखेरि चाहिँ नेपाल सरकार नतमस्तक भएर यसलाई हेरिरहनु के यो सरकारको लाचारीपन मात्रै नभएर चाहिँ भारत परस्त सरकार हो, त्यसैले यो भारत परस्त सरकार भएकोले केही गर्न सक्दैन भन्ने प्रकारका चाहिँ बुद्धिजीवीहरू तर्क पनि सुनिन्छ नि त।
हेर्नुहोस्, यो चाहिँ नि गलत हो।
हजुर
यसरी युनिफर्म लगाएर फौजीहरूले सोझै आएर चाहिँ यस्तो गर्छन् भन्ने होइन।
हजुर
अब कतिजनाको जग्गा नेपालमा परेको छ, इन्डियनको माने नेपालीको जग्गा इन्डियामा परेको छ।
हजुर हजुर
तपाईँ कुरा गर्नुहुन्छ भने यो चिज चाहिँ हुन्छ भनेर तपाईँ झापाकै कुरा गरौँ, राजा महेन्द्रले चाहिँ नि पुरै टोटली बोर्डरमा लिएर गएर राई लिम्बू चाहिँदेखि लिएर तपाईँले त्यहाँका अनुहारहरू हेर्न पाउनुहुन्छ, पुरै टोटल्ली छ। जहाँ हाम्रो शक्ति छ, हाम्रो बसोबास छ, ठोरी त्यहाँ गुरुङ बस्ती छ, बुझ्नुभयो। अब पहिला चाहिँ नि त्यो 4 बिघा 5 बिघा यसरी महेन्द्र सरकारको पालामा दिया हुनाले त्यो हेर्नेहरूलाई चाहिँ नि त्यो बच्या छ। अब यो फौजी यताबाट गएर उताबाट आएर चाहिँ नि यस्तो किसिमको चाहिँ नि ए केटीलाई यस्तो गर्ने, बलात्कृत गर्ने, यस्तो गर्ने भन्ने चिज मैले चाहिँ नि, किनभने मैले पनि 25 वर्ष चाहिँ पुलिस, नेपाल पुलिस फोर्सबाट 7 वर्ष सशस्त्रमा जागिर खाइसकेका हुनाले यो भन्न चाहिँ छ नि अब मान्छेले छिटो, किनकि युनिफर्म लगाएको त एकजना पनि 100जनामा चाहिँ टक्क देखिन्छ, यो चाहिँ नि भन्न चाहिँ नि सुहाउँदो कुरो होइन। तर
हजुर
अब त्यसमध्येमा पनि कोही कोही त हुन्छन् नि बदमासहरू, तर हामी दुइटै चाहिँ पक्ष बसेर माने उतापट्टि पारिपट्टि भारतको र नेपालको चाहिँ पक्ष बसेर यस्ता किसिमका चाहिँ क्रियाकलाप भएको ठाउँमा राम्रोसँग चाहिँ न्याय नियमअनुसार हामीले काम गरेका छौँ।
हजुर।
अलिकति हामी यो कालापानी र लिपुलेखको प्रसङ्ग त छँदैछ, अब यसलाई हामी हेर्दै जाउँ केसम्म हुँदो रहेछ। अब अहिले तत्कालै सरकारले चाहिँ एमसिसी पास गराउने भन्ने नियत पनि देखिसकेको छ। तपाईँको चाहिँ नेकपा चाहिँ केन्द्रीय समितिले अधिकांश सदस्यहरूले चाहिँ यो कुरालाई चाहिँ अहिले तत्काल एमसिसी पास गर्नु हुँदैन भन्ने प्रकारकाहरू चाहिँ धारणा चाहिँ बहुमत रूपमा चाहिँ यो उठिसकेको छ। तर त्यति उठिरहँदा रहँदै पनि प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ जसरी भए पनि एमसिसी पास गर्नुपर्छ भनेर लागिरहनु भएको छ। के यो एमसिसी पास हुने सम्भावना कतिको बलियो छ?
म एउटा के भन्छु भने नि, कुनै पनि रात्रि दाताहरूले चाहिँ हामीलाई भनौँ भिखै त हो नि, कसै केही चिज दिनको निम्ति आएका छन्, त्यस पक्षमा आफ्नो राष्ट्रप्रति
हजुर हजुर हजुर
कुनै पनि चाहिँ त्यहाँ चाहिँ नराम्रा चिज छ भने त्यसलाई हटाउनुपर्छ।
हजुर हजुर
किनकि कसैले 10 पैसा दिन्छ भने तपाईँलाई चाहिँ त्यसै दिँदैन नि उसले, हो क्या भन्नुहोस् न।
डेफिनेटली। हजुर हजुर हजुर
त्यो चिजको निम्ति चाहिँ अहिले लिएर आएर जुन पेस गरिएको छ त्यही अनुसार चाहिँ फलाना फलाना चिज हटाऊ।
हजुर
किनकि भोलि बिहान चाहिँ जुन किसिमले चाहिँ उसले बनाइदिन्छु भने भोलि बिहान हामी कहाँ उत्पादन भएको बिजुली कहाँ लाने?
हजुर
हावाबाट त जाँदैन पक्कै पनि होइन।
पक्कै पनि। हजुर
तर जो दाताले पैसा दिइरहेको छ हाम्रो राष्ट्रघात छ कि छैन? विज्ञहरू छन्, विज्ञ राख्नु पर्यो, जनतालाई सबै चिज भन्नु पर्यो, यो चिज यस्तो छ भनेर।
हजुर हजुर
आफू खुसी खटक्क हेर्नुहोस्, एउटै चिज के भने जहाँ तपाईँले चाहिँ कालो खानुहुन्छ कालै चाहिँ नि तपाईँले चाहिँ उ गर्नुहुन्छ, हो कि भन्नुहोस् न।
हजुर।
त्यसकारण चाहिँ नि यो एमसिसी बारे विज्ञहरू चाहिँ राखेर चाहिँ नि यो के हो भन्ने चिज जनता सामु नल्याउन्जेलसम्म यो त्यसै पास गर्छ भने यसले ठुलो उग्र रूप लिन्छ।
अब हामी अलिकति प्रसङ्गलाई मोडौँ सर। दरबार हत्याकाण्ड भएको 19 वर्ष भएको छ। यो 19 वर्ष भइसक्दाखेरि नेपालमा धेरै सरकारहरू फेरिए र धेरै सरकारले चाहिँ राजदरबार हत्याकाण्डको दोषीलाई हामी उभ्याएर कठघरामा उभ्याएर कारवाही गर्छौँ भन्ने प्रकारका वक्तव्यबाजी पनि गर्नुभयो, हामीले त्यो पनि सुन्यौँ। तर आज 19 वर्ष बितिसक्दाखेरि पनि राजदरबार हत्याकाण्डको दोषीलाई चाहिँ कुनै पनि सरकारले कठघरामा उभ्याउन नसक्नुलाई तपाईँ कसरी हेरिरहनु भएको छ? के यो हत्यारा पत्ता लाग्न सक्दैन अब?
म तपाईँलाई अब यसै चिजमा म अलिकति अर्को प्रसङ्गबाट अनि म दरबारमा आउँछु है।
हजुर हस्
आज जुन चाहिँ नि नारायणघाटमा एक्सिडेन्ट भएर
हजुर
हाम्रा राष्ट्रपतिज्यूको श्रीमान
मदन भण्डारी।
मदन भण्डारी
हजुर जीवराज आश्रित।
आचार्य यी दुईटालाई चाहिँ हत्या गर्यो भनेर
हजुर हजुर
अहिले राष्ट्रपति र प्रधानमन्त्री केपी ओली र उहाँ दुईजना हुनुहुन्छ, त्यो निकाल्नुहोस् न पहिला। दरबार हत्याकाण्ड त एउटा चिज म तपाईँलाई के भन्छु भने हेर्नुहोस्, यो एउटा चाहिँ राजनीतिक के
हजुर हजुर
यो हाम्रो अहिले अब चाहिँ जनताले चाहिँ राजतन्त्र गइसकेपछि चाहिँ आज जानुहोस् लोकप्रिय देशभरि अब राजा चाहियो, राजा चाहियो, राजा चाहियो। तपाईँ हामीले आफ्नै आँखाले त्यो नारायणीमा देश छोड, के अरे ज्ञानेन्द्र देश छोड र चाहिँ भनेर चाहिँ लखटिया होइनन्।
हजुर पक्कै पनि।
अब अहिले उनीहरूले चाहिँ यो चिज निकाल्नु भनेको यो के भने चाहिँ जनतामा भ्रम छर्नु हो। म तपाईँलाई यसको धेरै लामो छ, मैले तपाईँलाई चाहिँ अहिले भन्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ 2 दिन लाग्छ, किनकि यो बारेमा हामी प्रहरीबाट चाहिँ लड्दा लड्दा त्यो 303ले लड्दा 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 सशस्त्र गठन भयो।
हजुर
सशस्त्र गठन भइसकेपछि म दरबार हत्याकाण्डमा चाहिँ म ककनीमा चाहिँ सिसम 1मा म ट्रेनिङ गर्दै थिएँ, हेर्नुहोस् आएँ।
हजुर
त्यहाँपछि हत्या हुने बित्तिकै हामी चाहिँ तल आएर काठमाडौँमा पुरै टोटली चाहिँ ऊ लाग्यो, चाहिँ कर्फ्यू लाग्यो। कर्फ्यू लागिसकेपछि अब हामी त चाहिँ अब तुरुन्तै इमिडिएटली आफ्नो ब्यारेकमा बसिरहेको थियौँ।
हजुर
वास्तवमा यो चिज तपाईँलाई चाहिँ पत्ता लगाउने हो भने यो के हो भन्ने चाहिँ भन्ने हो भने तपाईँ एउटा चाहिँ तेस्रो आँखा हुनुहुन्छ। सर दरबार हत्याकाण्डको 2-3 दिनपछि देशान्तरमा पुरा टोटल्ली यो कसरी चाहिँ हत्या भएको भन्ने कुरो र कहाँ कस्तो किसिमले चाहिँ भएको भन्ने चिज छर्लङ्गमा त्यहाँ छ।
हजुर
तर त्यही पनि त्यो दरबार हत्याकाण्डमा इन्भेस्टिगेसन गर्ने मेरो दाई होइबक्सिन्थ्यो,
हजुर हजुर
फुल कर्णेल किरण बहादुर बस्नेत, मेरो आफ्नै दाई, बुझ्नुभयो।
हजुर
र तारानाथ राणा भाटले पुरा टोटल्ली चाहिँ नि त्यहाँ सबै चिज भनिदिएको छ। यो यस्तो यस्तो किसिमले चाहिँ नि हाम्रा चाहिँ नि त्यो बेलाको बहाल युवराज धीराज दिपेन्द्र विक्रम शाहदेवज्यूबाट चाहिँ नि यस्तो यस्तो घटना घटित भएको भन्ने कुरो मेरो दाइले चाहिँ नि फुल कर्णेल ठिकै एडिसी पनि हो है, उहाँ र चाहिँ तारानाथ भाटले राम्रोसँग दिनुभएको छ।
दिपेन्द्र। हजुर हजुर
कारण के हो भने अब तपाईँले सोध्नु होला, यसमा धेरै लामो छ।
हजुर हजुर
हेर्नुहोस्, दरबारमा जब एडिसी चुनिन्थ्यो नि, त्यो भरत गुरुङ पनि भए, हाम्रो चाहिँ गजेन्द्र बोहरा पनि भए, होइन।
हजुर
जबसम्म चाहिँ उसको तीन पुस्ते एडिसी भनेको एउटा अङ्गरक्षक हो क्या।
हजुर
इन्दिरा गान्धीको कसरी हत्या भयो भन्नुहोस् त। अब यसमा चाहिँ धेरै लामो टिका टिप्पणी तपाईँलाई मैले बताएँ भने मैले जानेको मेरो आफ्नो दाइले चाहिँ इन्भेस्टिगेसन गरे हुनाले उहाँले हामीले चाहिँ यता यो कसो भएको कसरी भएको हो भन्नुभयो, यस्तो यस्तो हो, यस्तो यस्तो हो, यस्तो। यो चन्द्र शमशेर र जुद्ध शमशेरको, बुझ्नुभयो, यो चाहिँ उसबाट हत्या भन्ने मतलब नि टकरावले कारण हाम्रो चाहिँ नि अब ल्याउने चाहिँ अब एडिसीलाई चाहिँ त एडिसीको काम के हो चाहिँ वफादार काम गर्नुपर्ने।
हजुर टकरावको कारण।
अब भनौँ न चाहिँ अब यसलाई लामो नजाउँ, यो बक्काइदा साथ चाहिँ नि म तपाईँलाई चाहिँ भनौँ न हाम्रो दिपेन्द्र सरकारबाटै चाहिँ नि हत्या भएको।
तर यो कुरो नेपाली जनता मान्न तयार छैन नि, दिपेन्द्रले मारेको होइन भन्ने कुरा। जस्तो तारानाथ राणा भाटको छानबिन समितिले के कुरा जाहेर गर्यो भन्दाखेरि दिपेन्द्र सरकारबाट उक्त हत्याकाण्ड भएको हो भनेर भनिरहँदाखेरि नेपाली जनताहरू त्यति बेला पनि मान्ने पक्षमा थिएनन् र 62-63को परिवर्तन पछाडि तपाईँको दिपेन्द्र सरकारले हत्या गरेको भनेर आरोप लगाइसके पछाडि फेरि पनि ज्ञानेन्द्र सरकारद्वारा चाहिँ उक्त हत्याकाण्ड भएको हो भन्ने यस्ता दुई प्रकारका चाहिँ कुराहरू आइसकेपछि एक आपसमा यी नै कुराहरू बाझ्न पुगे होइन।
ल
तर एकिङ तथ्याङ्क हेर्ने हो भनेदेखि नेपाली जनता त दिपेन्द्र सरकारबाट हत्या भएको भन्ने स्वीकार गर्न तयार छैन नि।
ल सुन्नुहोस्, म तपाईँलाई अर्को एउटा चाहिँ यसमा चाहिँ म खुलासा के गर्न चाहन्छु भने जुन बेला त्यो दिन चाहिँ ज्ञानेन्द्र सरकार चाहिँ दरबारमा यदि काठमाडौँमा पनि भइदियो भनेदेखि उहाँ पनि ज्ञानेन्द्र सरकार त्यो बेलामा चाहिँ पोखरामा सवारी भएर फुलबारीमा छँदाखेरि त्यहाँको ब्रिगेडियर जेनरल प्रकाश बहादुर बस्नेत मेरो दाइ त्यहाँ हुनुहुन्थ्यो।
हजुर
उहाँले त्यो बेलामा चाहिँ राति नै आउन म खोजे हुनाले चाहिँ नो हजुर चाहिँ राज हुनुपर्छ यहाँ चाहिँ भनेर मेरो आफ्नो स्वयं दाइ त्यहाँ उयो बक्सिन्थ्यो। एउटा चिज तपाईँलाई म भन्छु, त्यत्रो चाहिँ टोटल्ली दरबारको चाहिँ हत्याकाण्ड चाहिँ ए बाबा नरसंहार हुँदाखेरि चाहिँ लिएर गएर उसलाई लिएर गएर यी सबैचोटि टोपी हालेर चाहिँ त्यो दरबार राजाको निम्ति चाहिँ यहाँ चाहिँ हनुमान ढोकामा त यी सबैजना चाहिँ गएर चाहिँ दाम्रो रुपियाँ राखेर चाहिँ गरेका थिए।
हजुर
यहाँ यो होइन कि तपाईँलाई म आज एउटा चिज अर्को खुलासा गर्छु। जुन बेलामा महेन्द्र सरकारले कोदारी राजमार्ग
हजुर
निर्माण गरिबक्स्यो त्यो बेलामा पनि चाहिँ हाम्रो महेन्द्र सरकारमाथि चाहिँ छ नि कति ठाउँमा बम प्रहार भएको छ तपाईँलाई थाहा छ?
हजुर
जनकपुरमा भएको छ, विराटनगरमा भएको छ। जहाँ जहाँ हामीले चाहिँ चाइनाको चाहिँ नाम लियौँ त्यहाँ त्यहाँ चाहिँ दरबारमा चाहिँ छ नि प्रहार भएको छ।
अलिकति प्रसङ्गमा आउँछ, जस्तो दिपेन्द्र सरकारलाई 3 दिनसम्म युवा राजाको रूपमा घोषित गरिएको थियो, त्यो अवस्था थियो। 3 दिन पछाडि राजा युवराज दिपेन्द्रको मृत्यु भएको कुरा सत्य हो या त्यो हत्याकाण्डमै हत्या भएको थियो?
हेर्नुहोस्, म एउटा चिज के भन्छु भने यो म त त्यहाँ थिइनँ होइन, तर आफूले जानेको कुरो भन्नुपर्छ कि जहिले पनि यो दरबार कहिले पनि राजगद्दी भनेर खाली राख्नुहुन्न, बुझ्नुभयो?
हजुर हजुर हजुर
त्यो त अब त्यही चाहिँ डाक्टर साहबले चाहिँ जहाँ आर्मी हस्पिटलमा थियो त्यहाँ उहाँहरूले नै भन्नु होला है।
हजुर
यो सत्य हो। म तपाईँलाई यति दावाको साथ कसैले भोलि बिहान चाहिँ त्यो चाहिँ देशान्तर खोज्नुहोस्, यो कसैसँग चाहिँ सोध्दै पर्दैन चाहिँ यो दरबार हत्याकाण्ड यो भएको। र अब त्यसमा उसमा के अरे चाहिँ राजालाई चाहिँ ज्ञानेन्द्र सरकारले लिएर आएर चाहिँ दरबारमा राखुन्जेलसम्म कोमामा भइबक्सिन्थ्यो, यो कुरो पक्का हो।
हजुर, उहाँ कोमामा हुनुहुन्थ्यो, उहाँलाई 3 दिनसम्म राजगद्दीमा विराजमान गराइयो। नेपाली जनता अहिले पनि यो कुराको लागि दरबार हत्याकाण्ड कसले गर्यो, किन गर्यो भन्ने विषयमा चाहिँ नेपालका थुप्रै बुद्धिजीवीहरू पनि छन्। अहिले पछिल्लो समयमा आएर र सिआइएको निर्देश चाहिँ संलग्नतामा र यस्ता घटना, यो घटना भयो भन्ने प्रकारका कुराहरू पनि अहिले आइराखेको छ र सिआइएको चाहिँ योजनामा भएको हो भन्ने कुराहरू।
म एउटा चिज छ नि तपाईँलाई आज भन्छु, जोन एफ केनेडीले कसले मारे अहिलेसम्म थाहा छ?
हजुर हजुर
मैले मतलब भन्न खोजेको के भने मैले मेरो आफ्नो देशको बारेमा, मेरो राजाको बारेमा स्वयं म जागिरदार मान्छे, म त्यो बेलामा बालवाला, मैले सत्य कुरा नभन्ने हो।
हजुर
यो अहिले राजनीतिक फोहोरी जुन चाहिँ अहिले राजाको हाई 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 छ नि, जानुहोस् त ल, म आज दावाको साथ राजा राखौँ, यी 8वटा 9वटा नेता राखेर पोखरादेखि चाहिँ नि काठमाडौँसम्म हिँडेर आइज भनेर भन्नुहोस् त।
हजुर।
जब आफ्नो चाहिँ नि अस्तित्व र आफ्नो कमजोरी लुकाउनको निम्ति अर्कालाई चाहिँ नि राजालाई चाहिँ नि औल्याउने भनेको चिज यही हो राजनीति भनेको। फोहोरी।
तपाईँले त्यो राजा ज्ञानेन्द्रले दरबार छोड्दाको अवस्था र अहिले पछिल्लो समयको अवस्था, किनभने त्यति बेला त एक प्रकारको नारा लगाइएको थियो, चोर हत्यारा यावतका विषयहरू उठान गर्दै चाहिँ दरबारबाट चाहिँ बहिर्गमन गर्ने कार्य गरिएको थियो। अहिले पछिल्लो समयमा तिनै जनताहरू चाहिँ राजा देश बचाऊ भन्दै गर्दाखेरि त्यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले? त्यो राजा ज्ञानेन्द्रको बुद्धिमत्तापूर्ण निर्णय थियो के थियो?
ल सुन्नुहोस्, म त्यो बेलामा बहालवाला थिएँ, बहालवाला।
हजुर हजुर
तपाईँले साँखु र ऊ त्यो पर चाहिँ त्यो थानकोटको चाहिँ चौकीमा चाहिँ हनाइयो नि, माने त्यो एट्याक भयो नि, यो कसले मिलेर गरेको भन्ने कुरो।
हजुर
त्यसपछि चाहिँ राजाले चाहिँ 9 महिना माने राजाले जुन लिइसकेपछि राजाले के भनेको थियो भने म यति वर्षसम्म लिएर चाहिँ तिमीहरूलाई फेरि शासन चाहिँ सत्ता तपाईँहरूलाई बुझाउँछु भनेर राजाबाट हुकुम भएको थियो। म बहालवाला थिएँ।
हजुर
हामीले चाहिँ त्यहाँ चाहिँ हारेर लिएर गएर चाहिँ उनीहरूले सत्ता बुझायो र राजाले स्वयं के भन्यो भने मैले यो मार्नु र चाहिँ भोलि बिहान चाहिँ रक्तपात गर्नु भने मेरै नेपाली जनताहरू चाहिँ नि मर्छन्, ल ठिक छ तिमीहरूको नाश हो, तिमीहरू नै गर भनेर त्यहाँ जाँदाखेरि तपाईँहरू चाहिँ पुरै टोटल्ली चाहिँ नि गएर चाहिँ पत्रकार सम्मेलनमा त यहाँहरू तपाईँहरू पुग्नु भएको थियो नि।
हजुर
राजाले तुरुन्त चाबैदेखि चाहिँ नि छ नि यो चाहिँ नि अहिले 17,000 चाहिँ मान्छे मार्ने राजनेता भएर बस्ने, उसले कति मारे?
हजुर हजुर
हामी त्यो बेलामा बहालवाला थियौँ।
हजुर।
उसले त के गर्यो भने चाहिँ नि ओहो हुन्न, रक्तपात गर्नुभन्दा ल तिमीहरू चला। अहिलेको अवस्था हेर्नुहोस् त, तपाईँ हामी आज कति 30 वर्ष भएन, 64बाट आज भनौँ न 63, 64बाट यी मरेकालाई कसले बचाएको? यही राजाले होइन? ल गर, आफू गर्न नसक्ने अनि लिएर गएर त्यति राजालाई तेर्स्याउने। यी जस्तो दयालु, यिनी जस्तो भलादमी, तीनजना दाजुभाइमा सबैभन्दा भलादमी चाहिँ राजा यी थिए।
अहिले पछिल्लो समय राजा आऊ देश बचाऊ भन्ने प्रकारका चाहिँ विभिन्न मुद्दाहरूलाई उठान गरेर नेपालमा विभिन्न सङ्घ सङ्गठनहरू चाहिँ छ्यापछ्याप्ती जन्मिएका छन् र राजा नआइकन यो देश बस्दैन भन्ने प्रकारका कुराहरू अहिले नेपाली समाजमा तपाईँको चाहिँ सबैको मनमा यी कुराहरू चाहिँ मुखमुखबाट निस्किन थालेको जुन अवस्था छ। तर राज संस्था कसरी फर्किन्छ भन्ने कुरो चाहिँ एउटा सङ्गठनमा चाहिँ गृहकार्य देखिँदैन।
हेर्नुहोस्
त्यो सङ्गठनलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, कतिपय सङ्गठन छन्, सबै आफ्नो दुनो सोझेर खाने बाटो के।
हजुर हजुर
अब याद राख्नुहोस्, जति चाहिँ राजा चाहिँ लिएर बोकेर हिँड्ने छन् नि, त्यो होइन। यो लकडाउन त खुलोस्, यो 25 लाख चाहिँ हाम्रो चाहिँ बाहिर गएका चाहिँ श्रम बेचेर यी चाहिँ 84 85 चाहिँ जाने जाँदा हरेक जिल्ला के अरे क्षेत्र के अरे उसमा माननीय यिनलाई चाहिँ आएर घोक्रे ठ्याक लाएर चाहिँ राष्ट्रिय झन्डाको चाहिँ उसमा सब नेपाली आउँछन्, हेर्नु होला। कारण के भने अब यहाँ सबैभन्दा ठुलो कुरो के छ, तपाईँले जुन मलाई प्रश्न गर्नुभयो, यो कमाइ खाने भाँडो हो। म राजा ल्याउँछु भन्यो, गयो उतातिर यसो थुतेर लिएर आयो, कोप्लोको खायो, उतापट्टि म राजा ल्याउँछु, राजा ल्याउने होइन, राजा आउँछन् अब। कारण तपाईँ हामीले धेरै दुःख पाइसक्यौँ, यदि आएन भने हाम्रो देश रहँदैन। यो लेखेर राख्नुहोस्।
भनेपछि राजा श्री 5को सरकार यो देशमा नआउने हो भनेदेखि यो देश रहँदैन भन्न खोज्नुभयो तपाईँले?
1 2 3 म सम्पूर्ण नेपालीलाई, म राजनीतिक कर्मीहरूलाई, ए भोलि बिहान ल फलाना गयो भने यी 8-10 जना बाहेक अर्को प्रधानमन्त्री को हुने? त्यसैमा काङ्ग्रेसका पनि छन् नि, एमालेमा पनि छन् नि, माओवादीमा पनि छन् नि, यो यौङहरू। यी 10 जना बाहेक भोलि बिहान चाहिँ कुनै पार्टीको चाहिँ प्रधानमन्त्री भयो भने भन्नुहोस् त, कति 10 जनाभन्दा ज्यादा छन्, तिनीहरू त्यही नै हुने प्रधानमन्त्री, कोही दुईचोटि कोही तिनचोटि,
हजुर।
यही हो।
अब राजतन्त्र आउँछ भन्दै तपाईँले जुन कुरा भनिराख्नु भएको छ, राजतन्त्र फर्काउन सक्ने कसरी कसरी राजतन्त्र फर्किन्छ त्यो सम्भावना?
ल अब म तपाईँलाई एउटा चिज के भन्छु भने, राजालाई अहिले यिनले सवारी होस् भनेर राजा आउँदैनन्, ऊ आफू पनि जान चाहँदैनन्।
हजुर
यी फोहोरमा गएर एउटा सफा व्यक्ति आज तपाईँ किन यो मैले होइन कि हरेक जिल्ला अञ्चल क्षेत्र जहाँ जहाँ चाहिँ राजाको सवारी भएको छ नि, तपाईँले त हेरिराख्नु भएको छ नि, मैले नि हेरिराखेको छु, मैले होइन कि सारा नेपालीले चाहिँ तर के भने अहिले तुरुन्तै भोलि लिएर आएर यी चोरहरूले जति चाहिँ भनौँ न हिजो हात्ती छाप चप्पल लाएर आएकाहरूको चाहिँ सम्पत्ति तपाईँहरूले देखाइरहनु भएको छ, ए फलाने यस्तो घर फलाने, ए बाबा 32 वर्ष मैले भनौँ न 32 वर्ष जागिर खाएर मेरो घर जानुहोस् त, मेरो एट्याच बाथरुम छैन, मेरो कमन छ, हामी 5-7 जना छौँ, एउटैमा घर छ।
हजुर।
यिनका छोराछोरीका चाहिँ जुत्ता यति यति भन्छ तपाईँहरूले देखाइरहनु भएको छ नि। यी भ्रष्टाचारीहरूलाई ठेकान नलगाउने जेल माने शक्ति नहुन्जेलसम्म राजाहरू के गर्ने, यसो गरेर गर्ने हो र? होइन नि। राजा त देशको निम्ति चाहिँ छ नि, कम्युनिस्टको पनि राजा, एमालेको पनि राजा, काङ्ग्रेसको पनि राजा, सबका राजा साझा भएर आइबक्स्यो भने के होला? यी छन् नि औँलामा गनेका चाहिँ नि भ्रष्टाचारीहरू खोरा हाल्ने शक्ति नलिकन आएर के गर्ने? भोलि त्यसैसँग मिसिने, दाइजो जाने, आनन्द छ राजा, आनन्दसँग आफ्नो चाहिँ धर्मपीठ हामीले मानेका छौँ। यिनले ल अरू कुरो म भन्दिनँ, संविधान सभाको चाहिँ नि हुनुभन्दा अगाडिको 3 दिन अगाडिको पोको जुन देशभरि चाहिँ नि यिनले चाहिँ नि लिएर आएर चाहिँ नि राखेर लुकाएर राखेको छ, त्यो एकचोटि पोका खोल त, जनताको राय के थियो भन्ने कुरो दबाइयो। यिनीहरू विदेशी दलाल हुन्।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर,
तपाईँले जाँदा जाँदै एउटा कुरा नेपाली जनताहरूलाई बुझाइदिनुपर्छ कि राजा ज्ञानेन्द्र दरबार हत्याकाण्डको हत्यारा हो भन्ने प्रकारको जुन लालछना लगाएर चाहिँ दरबारबाट बहिर्गमन गराउने काम भएको थियो, त्यो अहिले पछिल्लो समय चाहिँ दरबार हत्याकाण्ड ज्ञानेन्द्रबाट पनि भएको होइन रहेछ भन्ने खालका चाहिँ आम जनमानसबाट चाहिँ त्यस प्रकारका कुराहरू चाहिँ सुनिन थालेको छ होइन? यो कुरालाई अझ स्पष्ट रूपमा बुझाउँदाखेरि यो कुरालाई कसरी तपाईँ बुझाउन सक्नुहुन्छ?
म एउटै चिज चाहिँ नि मैले जनतालाई, नेपाली जनतालाई अपिल गर्न के चाहन्छु भने, म स्वयं त्यस बखत कसैले भन्ला फेरि चाहिँ ए यो त फलानो हो, हेर्नुहोस् मेरो र राजदरबार भनेको म कमल पोखरीवासी हुँ,
हजुर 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 हजुर
1 किलोमिटर पनि चाहिँ डिफ्रेन्स। यिनी यो अहिले ज्ञानेन्द्र सरकार शिकार भनेको चिज चाहिँ नि दिपेन्द्रले गएर एउटा बँदेल मार्दाखेरि यस यो गर्नुहुन्न, यो चाहिँ नि नाजायज काम हो, शिकार शिकार भन्ने चिज गर्नुहुन्न भन्ने चिज त्यही बेलामा हामीले सुने हौँ। यिनले यत्रो दरबार हत्याकाण्ड आफ्नो दाजुभाइ पुरै टोटल्ली वंशनाश गरेर भोलि बिहान मलाई देश नेपाल त होइन सारा टोटल्ली दिन्छ भनेर चाहिँ मेरो चाहिँ भने आफ्नो चाहिँ छोराछोरीलाई मार भनेर चाहिँ भन्यो भने यो क्रूर, यो यस्तो क्रूर चाहिँ काम चाहिँ जुन हामीले चाहिँ लालछाना, यो राजनीतिक लालछाना लाउनु भनेको बहुत गल्ती हो। हेर्नुहोस्, मैले आफूले देखेको जानेको अनुसार यिनी जस्ता सोझा है, यिनी जस्ता सोझा, यिनी जस्ता चाहिँ देशभक्त मैले अहिलेसम्म चाहिँ नि देखेको पनि छैन।
म तिनैजना, म महेन्द्र सरकारको राजाको पालामा मैले जागिर खाएको, वीरेन्द्र सरकार 32 वर्ष मैले जागिर खाएको है।
हजुर
अब त्यसमा चाहिँ नि अब चाहिँ कमी कमजोरीहरू त्यो एडिसी ल्याउने राख्नेमा अलिकति डिफ्रेन्ट, किनकि एडिसी भनेको चिज एकदम भनौँ न, आज चाहिँ नि हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ नि सल्लाहकार राम्रो राखे भएदेखि नि आज यो अवस्था आउँदैन थियो।
हजुर
अब राजदूत चाहिँ नि मारवाडी लिएर आएर के अरे मारवाडीका छोरा चाहिँ नि अब चाहिँ नि त्यो के भन्छ चाहिँ नि विदेश पठाउने हुन्छ नि एजेन्सीका चाहिँ नि मान्छेहरूलाई।
हजुर
मैले आज चाहिँ पुरै टोटली छर्लङ्ग देशभरि देखिसकिएको छ नि, संसारभरि चाहिँ नि हाम्रो नेपालीले दुःख पाएको। यी 25 लाख जब नेपाली आउँछन्, यिनले यिनीहरूसँग हिसाब लु बता, हामीले पठाएको रिमिटेन्सको चाहिँ नि त्यहाँ कहाँ खाइस् कहाँ राखिस् भने यिनको घोक्रो ठ्याक नलाउन्जेलसम्म चाहिँ नि केही हुन्न। र म वास्तवमा त्यो बेलामा मेरो दाइ स्वयमै चाहिँ नि भए हुनाले म जनतालाई एकदमै चाहिँ नि उ गर्न चाहन्छु। अहिले म जुद्ध शमशेर र चन्द्र शमशेरको मात्रै होइन, त्यो विमर्श एकचोटि यहाँहरूले पढिदिनुहोस्।
हजुर हजुर।
त्यो विमर्शमा पुरै टोटल्ली कहानी देखेको छ। म अहिले कसैको परिवारलाई यताउति भनौँ न, त्यसमा जोडिएका धेरै छन् कुरा, हेर्नुहोस्, तपाईँहरू सबै छर्लङ्ग हुनुहुन्छ।
हस् दिलीप सर, यहाँको अमूल्य विचार, प्रतिक्रिया र धारणाको लागि हाम्रो स्टुडियोमा आइदिनु भयो र आफ्नो समय दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि जुन मैले आफूसँग आफ्नो अनुभव, म आजबाट 65 वर्ष लागे, आजबाट मेरो आज जन्मदिन हो, तपाईँहरूले यस्तो बोल्ने मौका दिनुभयो र सारा नेपालीलाई एकचोटि उठाउँ राष्ट्रिय झन्डाको मुनतिर, यो कुनै ठुलो कुरै होइन। हस्, नमस्कार।